महावीर पुन धेरैलाई सोझो जस्तो लाग्ने तर चतुर खेलाडी, जसले आफूलाई कबाडी वैज्ञानिक हुँदै नवप्रवर्तन मन्त्रीको हैसियतमा उभ्याएका छन्। चुनाव लड्दिन भन्दा भन्दै चुनाव जिते, राजनीति गर्दिन भन्दा भन्दै मन्त्री बने। हिजो नवप्रवर्तनमा बजेट माग्दै माइतीघरमा अनसन बस्ने महावीरलाई प्रधानमन्त्री बालेन्द्र शाहले त्यही मन्त्रालयको जिम्मा लगाइदिएका छन्। महावीर पुन यस्ता पात्र हुन् जसले अमेरिकामा सिकेर नेपालमै पहिलोपटक वायरलेस इन्टरनेटको सुरुवात गरे। देशका उद्योग कल कारखाना ध्वस्त भएका बेला आविष्कारको आश देखाए। उनै महावीर अब देशभर आविष्कारको लहर सिर्जना गराउनु पर्ने जिम्मेवारीमा पुगेका छन्। राजनीतिमा कहिल्यै नआउने भन्दा भन्दै सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा उनी करिब 4 महिना मन्त्री बने। शिक्षामा आमूल परिवर्तन गर्न खोजेका उनले प्रधानमन्त्री कुलपति हुने व्यवस्था अध्यादेश मार्फत हटाउन नसकेको भन्दै पद छाडेका थिए। अब उनलाई काम गर्न नपाउने वा अवरोध हुने अवस्था बन्ने छैन, जसले गर्दा उनको असली परीक्षा सुरु भएको छ।
र एउटै कुरा सोच के छ भने यो हामीले यो विज्ञान प्रविधिको विकासको लागि चाहिँ ढिलो ढिलो हिँडेर चाहिँ ठाउँमा पुगिँदैन। एकदम द्रुत गतिमा यो चाहिँ रात दिन काम गरेर अगाडि बढ्ने हो। म यो पदमा चाहिँ धेरै बस्दैन। मैले अब जे जति गर्न सकिन्छ सकेसम्म रात दिन काम गरेर 5 वर्षको हो यो के अरे सरकार, 5 वर्षमा चाहिँ मैले रात दिन काम गरेर बढीमा 3 वर्ष बढीमा है मैले यहाँ घोषणा गर्छु, म यो 3 वर्ष बस्ने हो।
मन्त्री बने लगत्तै सिंहदरबारमा डेरा सार्ने प्रवृत्ति भने उनले त्यागेका छैनन्। सांसद हुँदा बाहिरै बस्ने उनलाई मन्त्री बनेपछि सिंहदरबारको मोहनीले तान्छ। अहिले पनि उनले मन्त्रालयलाई नै अस्थायी आवास बनाउने भएका छन्। मन्त्रीको शपथ लिएको भोलिपल्ट बुधबार बिहानै पुनः 4-5वटा ब्याग र एक कार्टुन सामान ल्याएर सिंहदरबार छिरेका थिए। उनलाई मात्र सिंहदरबारमै क्वार्टर चाहिने अवस्थाप्रति सरकारले गम्भीरता लिएको छैन। बासको प्रबन्ध मिलाउन नसकेको हो कि मन्त्रीको अपरिपक्वता हो भन्दै धेरैले प्रश्न उठाइरहँदा धेरैले भने उही सोझो मन्त्रीकै कोणबाट सदा सहायता देखाइरहेका छन्।
दाजुभाइ दिदीबहिनीहरू, के गर्ने अब जिन्दगीमा के हुन्छ कसो हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन है। अब आजदेखि डेरा सर्ने भइयो होइन, आविष्कार केन्द्रबाट अब सिंहदरबारको डेरा सर्ने भइयो होइन। यो पनि दरबारै थियो, दरबारबाट फेरि अर्को दरबारमा सर्ने भइयो, राष्ट्रिय आविष्कार केन्द्रको दरबारबाट। र अब सम्पत्ति त लैजानु पर्यो, आफ्नो सम्पत्ति होइन, ल सबै सम्पत्तिहरू यति हो।
महावीर पुन आफैमा सोझो मन्त्री होइनन्, बरु चतुर मन्त्री हुन्। उनले शिक्षक हुँदादेखि राजनीतिमा आउँदासम्म निकै चतुराई गर्ने गरेका छन्। चितवनमा शिक्षकहरूसँग राजनीति गर्दा उनले कट्टु मास्टरको उपमा पाएका थिए। अरू शिक्षकहरू राजनीतिमा लागेको विरोध गर्ने उनी त्यस्ता विरोधीको अर्को खेमा बनाएर राजनीति गर्ने चतुर पात्र हुन्। अहिले पनि उनले त्यही शैलीमा राजनीति नगर्ने भन्दा भन्दै चुनाव जिते। पछिल्लो समय पनि हर्क साम्पाङदेखि अरू प्रतिपक्षको खुलेर विरोध गर्ने उनी सरकारका गलत कामबारे प्रश्न गर्दा अनभिज्ञता प्रकट गर्दै पन्छिने गरेका थिए। सबै गरिब फुटपाथबाट लखेटिँदा महावीर एक्ला पात्र थिए जसले फुटपाथमै किताब बेच्ने छुट पाइरहेका थिए। पछिल्लो समय पुनमा यतिसम्म मात चढेको थियो कि समर्थकहरूसँग झर्केर बोल्ने, दुर्व्यवहार गर्ने तथा पदीय दायित्व विपरीतका अभिव्यक्ति दिने गरेका थिए। उनलाई समयक्रममा रामकुमारी झाँक्रीदेखि हर्क साम्पाङसम्मले कडा शब्दमा आलोचना समेत गर्ने गरेका छन्।
एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो। गरी खान गाह्रो भएपछि मागी खान धेरै सजिलो छ। नेपालमा भयङ्कर समाजसेवीहरू आए, कसैले घर बनाइदिए, उद्योग बनाइदिए, रङ्गशाला बनाइदिए, जहाँ कला र गला बिक्न सुरु हुन्छ त्यसपछि मागी खान हिँड्ने हो।
राम्रो काम गर्नु। पहिला नि शिक्षा मन्त्री बन्नुभयो, ढिँडो पकाइ खाएर त्यही के अरे मन्त्रालयमा सुतेको मात्रै भाइरल भयो होइन। त्यस्तो उल्लेख्य काम केही भयो जस्तो मलाई लागेन। यसपालि चाहिँ राम्रो काम गर्नु।
महावीर पुन 2080 वैशाखमा अनुसन्धान, नवप्रवर्तन र आविष्कारको क्षेत्रमा सरकारले लगानी नबढाएको भन्दै अनसन बसेका थिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माग सम्बोधन गर्ने अठोट गरेका थिए। सांसद बनेपछि पनि पुनले सामाजिक सञ्जाल र संसदबाटै नवप्रवर्तनको क्षेत्रमा बजेट छुट्याउन माग गरेका थिए। नवप्रवर्तनमा लगानी गर्न नसके देशै बन्न नसक्ने ठोकुवा गरेका थिए। अब नवप्रवर्तनमा उनले भने झैँ पुँजीगत खर्चको 1% बजेट पनि आएको छ। उनले भनेको 3 वर्षमै देश बन्छ कि 10 वर्षमा बन्छ? त्यसका लागि नयाँ बनेको मन्त्रालयको जग कस्तो बनाउने उनकै हातमा आएको छ। अर्कोतर्फ गम्भीर नैतिक प्रश्न पनि छ। आविष्कार केन्द्रको नेतृत्व उनले के गर्छन्? स्वार्थ बाँझिने मन्त्रालयमा आइसकेपछि आफू नेतृत्वको आविष्कार केन्द्रलाई प्राथमिकता दिन्छन् वा नवप्रवर्तनका नयाँ स्रोत खोज्छन्? सरकारको युवा श्रम शक्ति देशमै रोक्न नसक्दा वैज्ञानिकहरू विदेशिने स्थितिको अन्त्य कसरी गर्छन्? समयक्रममा नेपाली विद्यार्थीहरूले नेपालमै स्याटेलाइटहरू बनाएका दृष्टान्त छन्। यस्ता गतिविधिलाई कसरी सदुपयोग गर्छन्? काङ्ग्रेस सभापति गगन थापाले भनेको किर्तिपुरको डाँडामा बसेर 2-3 लाख रुपैयाँ कमाउने वातावरण सिर्जना गरेर नेपालको IT निर्यात गर्ने र प्रविधिको क्षेत्रमा फड्को मार्ने गरी बजेटमा ल्याएको प्राथमिकतालाई समेत न्याय दिने जिम्मा पुनकै काँधमा आएको छ।